जय मसीह। प्रभुका जनहरूलाई, प्रभु येशू ख्रीष्टका चेलाहरूलाई र प्रभु येशूमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु येशूमा फेरि पनि यो बिहानको जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। आज म तपाईँहरूको बिचमा फेरि पनि परमेश्वरको वचन लिएर आएको छु र परमेश्वरलाई धन्यवाद होस्। मलाई परमेश्वरले पवित्र आत्माले अगुवाई दिनुभयो र तपाईँको बिचमा यो वचन सेयर गर्नलाई कईजनाले कसरी बुझ्नुहुन्छ, तर मलाई विश्वास छ तपाईँहरूले कुनै पनि नकारात्मक तरिकाले नबुझिदिनु होला र परमेश्वरको महिमा गर्ने तरिकाले हामी बुझ्नेछौँ। र परमेश्वरलाई धन्यवाद होस्। आज म तपाईँको बिचमा परमेश्वरको हातहतियार बारेमा लिएर आएको छु। र हामी कुनै पनि काम गर्नलाई हामीलाई हातहतियार चाहिन्छ। जस्तै मेकानिकलाई मेकानिक काम गर्नलाई टुल्स चाहिन्छ, यसरी नै सब्जी काट्नलाई छुरी चाहिन्छ र पढाइ लेखाइ गर्नलाई किताब कपी अनि कलमहरू चाहिन्छ। र यसरी नै हामी ड्राइभर गर्नलाई गाडीको सबै कुरो चाहिन्छ र मात्रै हामी ड्राइभर सबै कामको सफल हुन सक्छ। त्यसरी नै आज वचनमा हामीलाई परमेश्वरले जुन आत्मिक युद्धको लागि दिनुभएको हातहतियारको बारेमा हेर्नेछौँ। र यो विषय छ एफिसी 6:10 पदबाट र शीर्षकमा लेखिएको छ परमेश्वरका हातहतियार भनेर लेखिएको छ। प्रियहरू, आज हामीले यी कुराहरू कसरी हेर्नेछौँ भन्दाखेरि म तपाईँलाई बिस्तारै लानेछु। र एफिसी 10:1 6:10बाट हामी 17 पदसम्म पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिका सामर्थ्यमा बलवान हो, दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हातहतियार धारणा गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका शासक, सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्धमा हो। यसै कारण परमेश्वर सारा हातहतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्मर सत्यताले कसेर धार्मिकताको छातीपाता लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचार जुत्ता लाएर खडा तयार हो। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टको सबै अग्निबाणहरू निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। आमेन। परमप्रभु परमेश्वरलाई धन्यवाद होस् र फेरि पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। साँच्चै आज हामीले जुन एफिसी 6 अध्यायको 10बाट हामी 17सम्म पढ्यौँ, यहाँ लेखेको छ परमेश्वरको हातहतियारको बारेमा। र यहाँ वचनले भन्दछ, पहिलाप्रथम हामी शक्तिमा, सामर्थ्यमा, उहाँको शक्ति र सामर्थ्यमा बलवान हो भन्ने कुराहरू छ। प्रियहरू, हामी जब बलवान हुँदैनौँ कुनै पनि कुरामा, हामी कुनै पनि कसैसँग पनि कुनै चिजसँग पनि हामी प्रतिकार गर्न सक्दैनौँ। त्यस कारणले वचनले भन्दछ पहिला हामी बलवान हुने कुराहरू छ। किनभने आज हामी संसारमा छौँ, हामी परमेश्वरको सेवा गर्ने व्यक्तिहरू र परमेश्वरको महिमा गर्ने मानिसहरू र परमेश्वरले चुनेर संसारिक कुराहरूबाट छुटकारा दिनुभएको जनहरूलाई हामी धेरै सङ्कटमय हुन्छ, किन यो संसार हाम्रो होइन। र त्यस कारणले परमप्रभु परमेश्वरले वचनमा भन्नुभएको छ, शक्ति र प्रभुमा उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। किनभने जब हामी उहाँको शक्ति र सामर्थ्यमा बलवान हुन्छौँ भने अन्धकार शक्तिहरू दियाबलसका पुरै योजना रद्द हुनेछ। किनभने वचन किन लेखेको छ भने यसरी भनिएको छ भन्दाखेरि दियाबलस युरोपको विरुद्ध खडा हुनलाई हामी यो कुराहरू सिक्नुपर्ने हुन्छ र धारणा गर्नुपर्ने हुन्छ। किनभने हाम्रो लडाइँ भनेको प्रियहरू हामी मानिससँग होइन, आफ्नो साथीभाइसँग होइन, परिवारसँग होइन, इष्टमित्रहरूसँग होइन, देश देशको विरोधमा होइन, तर हाम्रो लडाइँ भनेको बाइबल अनुसार हाम्रो लडाइँ भनेको प्रधानताको विरुद्ध र शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरू विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मक सेनाहरूको विरुद्धमा हो। त्यस कारण प्रियहरू, हाम्रो लडाइँ चान्चुने छैन, साधारण छैन। हाम्रो लडाइँ भनेको एकदमै ठुलो छ। किनभने यो संसारको लडाइँ र शरीरको लडाइँ होइन, आत्माको लडाइँ छ। जब हामी आत्माको लडाइँमा विजय पाउनलाई पुरा परमेश्वरले दिनुभएको हातहतियार हामी धारणा गर्नुपर्ने हुन्छ। किनभने सारा हातहतियार उठाएर हामी खराब दिनको सामना गर्न सक्नलाई परमेश्वरले यो हातहतियार तपाईँ मलाई दिनुभएको छ। र पहिलो छ हातहतियार सत्यताको कम्मर, सत्यले कसे, आफ्नो कम्मर सत्यताले कसेर। जब हामी हाम्रो कम्मरको पेटी लगाउँछौँ, कम्मरमा पेटी लगाउँछौँ, त्यो पेटी अब हामी आत्मिक पेटी हुनुपर्ने हुन्छ र हामीले त्यो पेटी चाहिँ सत्यता हुनुपर्छ। सत्यताले मानिसलाई स्वतन्त्र तुल्याउँछ। तर प्रियहरू, हाम्रो मनमा, हाम्रो हृदयमा, हाम्रो जीवनमा सत्य कुरा छैन भने हामी सधैँ नै एकदमै निराश अनि प्रभु एकदमै हामी एकदमै उदास भएर हिँड्नुपर्ने हुन्छ अनि सधैँ अर्को सामने शिर झुकाएर हिँड्नुपर्ने हुन्छ। त्यस कारणले हामीलाई बाइबलले भन्दछ, पहिलो प्रथम हाम्रो हतियार छ सत्यताको पेटी। जब हामी सत्यताको पेटी लगाउँछौँ, हाम्रो कम्मर दह्रो हुन्छ अनि हामी खडा हुनलाई एकदमै असल हुन्छ र शक्ति पाउँछ र सामर्थ्य हुन्छौँ। अनि दोस्रो कुरो छ, हामीलाई यहाँ लेखेको छ धार्मिकताको छाती पाता लगाएर खडा हो। हेर्नुहोस् त, धार्मिकता धर्मले होइन, हामीलाई धार्मिकताले उचाल्दछ। प्रभु येशूले धर्म ल्याउनु भएन, उहाँले धार्मिकता ल्याउनु भएको छ। जुन धार्मिकता आज तपाईँ मैले पाएका छौँ र त्यो धार्मिकतालाई हामी सदा सर्वदा सधैँ सधैँ हाम्रो जीवनमा सदुपयोग गरौँ, हाम्रो दैनिक जीवनमा सदुपयोग गरौँ र दैनिक जीवनमा हामी प्रयोग गरौँ मात्र त्यो धार्मिकतालाई, ताकि हामी त्यसको छातीपाता, हाम्रो छातीमा त्यो धार्मिकता छातीपाता लगायौँ भने कुनै पनि आएको हाम्रो छातीभित्र हाम्रो सबै कुरो अङ्गहरू हुन्छ, जस्तै हाम्रो मुटु, कलेजो यो छातीभित्र भएको हुन्छ। यो छातीभित्र भएको हरेक कुरोलाई सेफ्टी गर्न एउटा बचाउनको लागि हामीले यो छाती छ, यो छातीमा हामीले धार्मिकता छातीपाता लगायो भने के हुन्छ त, हामी पूर्ण रूपमा सुरक्षित हुन्छौँ। त्यस कारणले वचनले भन्दछ धार्मिकताको छातीपाता लगाएर खडा हो। र अर्को कुरो छ प्रियहरू, हामी अर्को कुरो छौँ खुट्टामा मिलापको सुसमाचारको जुत्ता। खुट्टामा मिलापको सुसमाचारको जुत्ता। प्रियहरू, हाम्रो जीवनमा मिलाप एकदमै आवश्यक छ। यदि हामी भाइ भाइमा मिलाप छैन भने, श्रीमान श्रीमतीमा मिलाप छैन भने, अनि परिवार परिवार मिलापमा छैन भने, मण्डली मण्डलीमा मिलाप छैन भने धेरै शैतानले मौका पाउँदछ। त्यस कारणले हामीलाई परमेश्वरको जनहरू, परमेश्वरले चुनेको जातिहरूलाई, उहाँको निजी प्रजाहरू हामी हौँ। त्यस कारण हामी एकदमै मिलापमा ख्याल गर्नुपर्ने हुन्छ, ताकि हो हामी संसारमा छौँ, शरीरमा छौँ, हामी आफ्नो आफ्नो दैनिक कार्यमा अनि परिवार हाम्रो जीवनयापनमा कुराहरू छौँ, कहिले कहिले केही हुनसक्छ, तर हामी आफूले गरेको भुल गल्तीलाई स्वीकारेर अनि हामीले अरूले आफ्नो प्रति अरूले गरेको भुल गल्तीलाई पनि हामी क्षमा दिएर र हामी मिलापमा जानुपर्छ। होइन भने प्रियहरू, हाम्रो जीवन टिक्न सक्दैन। वचनले भन्दछ यो कुराहरू हाम्रो प्रभु येशूले पनि भन्नुभएको छ। त्यस कारण एकदमै मिलापको कुराहरू एकदमै जरुरी छ। र जुन मिलापको जुत्ता छ हाम्रो खुट्टामा लगाएर हाम्रो सुसमाचार प्रचार, प्रभु येशू ख्रीष्टको प्रचार र उहाँको सुसमाचार प्रचार गर्नुपर्ने हुन्छ अनि उहाँको सेवकाई गर्नुपर्ने हुन्छ र हाम्रो जीवनमा परमेश्वरको महिमा हुन्छ। होइन भने प्रियहरू, हामी मिलापमा छैन भने शैतानले ठुलो मौका पाउँछ। हरेक क्षेत्रमा शैतानले हामीलाई अट्याक गर्छ र आक्रमण गर्छ अनि हामीलाई पछार्ने र परमेश्वरको राज्यबाट टाढा लाने कुराहरू मात्रै गर्दछ र परमेश्वर सेवा गर्नलाई एकदमै असक्षमतिर हामी लाँदछ। त्यसमा मिलापको कुरा एकदमै जरुरी छ। अनि अर्को छ प्रियहरू, विश्वासको ढाल। जब हामी विश्वास गर्न सक्दैनौँ भने किन हामी विश्वासी हुने? हामीलाई सबैले विश्वासी भन्छौँ, हामी एक आपसमा विश्वासी भन्छौँ, किनभने विश्वासमा जिएका मानिसहरू हौँ र विश्वासमा जिएका परमेश्वरको जनहरू हौँ। यदि हामी कसैमाथि विश्वास गर्दैनौँ भने हामी एउटा परमेश्वरसँग पनि हामी अलिकति टाढा भएको हुन्छ। जब हामी विश्वास गर्दैनौँ भने हामीले दुःख पाउँछ। जस्तै हामीले एकजना साथीले गरेको काममा विश्वास गरेर गरे नगरेर आफै गर्न थाल्यो भने त्यहाँ एकदमै आफूले नै दुःख पाउँछ। त्यस कारणले हामी विश्वासी हौँ, विश्वासमा जिउनुपर्छ। र वचनले पनि विश्वासको बारेमा हिब्रू 11:1 पदमा लेखिएको छ, विश्वास सुनाइबाट हुन्छ र परमेश्वरको वचनको कुराहरू छ प्रियहरू। त्यस कारणले यो कुराहरू हामीले एकदमै ख्याल गर्नुपर्छ। विश्वासको कुराहरू एकदमै विचार गर्नुपर्छ, किन हामी विश्वासी हौँ र विश्वासमा एकदमै जिउनुपर्छ, सत्यतामा जिउनुपर्ने हुन्छ। र अर्को कुरो छ प्रियहरू, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ। मुक्तिको टोप। जब हामी कन्स्ट्रक्सन क्षेत्रमा काम गर्न जान्छौँ, हामीलाई हेलमेट बिना त्यहाँ काम गर्न मनाही छ। त्यस्तै हामी बाइकहरू चलाउँछौँ, हेलमेट लगाउन एकदमै जरुरी छ, किनभने यदि हेलमेटले हाम्रो टाउकोलाई सुरक्षा दिन्छ। र हामी घाममा जान्छौँ भने हामी टोप लगाउँछौँ, टोपी लगाउँछौँ, किन? हाम्रो घामलाई, हाम्रो टाउकोलाई घामबाट केही छहारी मिलोस् भनेर। त्यस कारणले प्रियहरू, यहाँ मुक्तिको टोप भन्ने कुराहरू छ।
त्यो चाहिँ के हो त? परमेश्वरको के हो? पवित्र आत्माको तरवार हो। हेर्नुहोस् है, तरवार भनेको एकदमै डर लाग्ने कुराहरू छ। तरवार लिने व्यर्थमा भेट्दैन भनेर वचनमा पाउँदछौँ। र त्यो तरवार चाहिँ बाइबल भन्दछ परमेश्वरको वचन हो प्रियहरू। जब परमेश्वरको वचनलाई हामी लिन सक्दैनौँ, पवित्र आत्मा तरवार भिर्न सक्दैनौँ भने प्रियहरू, हामी विश्वासी भएको र असफल जीवन जिउन पुग्दछौँ। त्यस कारणले पहिलो यो सुसमाचार यूहन्नाको पुस्तकमा पहिलो अध्यायमा लेखिएको छ, पहिलो अध्याय 1 पदमा लेखिएको छ, आदिमा वचन हुन्थ्यो, वचन परमेश्वर, वचन परमेश्वर हुनुहुन्थ्यो। त्यस कारणले प्रियहरू, आज म तपाईँहरूको बिचमा परमेश्वरको यो हातहतियार सम्बन्धी लिएर आएका थिएँ र तपाईँले कतिजनाले बुझ्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। किनभने आज हामीले सत्यको बारेमा सुनेका छौँ, सत्य बिना हाम्रो जीवन स्वतन्त्र हुँदैन। अर्को कुरो छ, हामीले मिलापको कुराहरू छ, जुन मिलाप छैन भने हामी सफलता जीवन जिउन सक्दैनौँ प्रियहरू। त्यसै कारण त्यसरी नै धार्मिकतामा जिउन सकेनौँ भने प्रियहरू, हाम्रो जीवनलाई हामी उचाल्न सक्दैनौँ, प्रभु येशूको सामु हामी खडा हुन सक्दैनौँ। यसै गरी छ अर्को छ मुक्तिको टोप अथवा पवित्र आत्माको तरवार र परमेश्वरको वचन। यी कुराहरू हामीले धारणा गर्न सकेनौँ भने प्रियहरू, हामी आत्मिक युद्धमा पछाडि पर्न सक्छौँ र शैतानसँग, संसारको अन्धकारको शक्तिको विरुद्धमा हामी खडा हुन सक्दैनौँ। त्यस कारणले प्रियहरू, हामी शैतान अन्धकारको शक्तिको विरुद्धमा आत्मिक लडाइँ लड्नको लागि कुराहरू एकदमै आवश्यक छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो कुराहरू एकदमै मनन गर्नुहोला। तपाईँ स्वयं पनि बाइबल पल्टाएर एफिसी 6:10बाट 17सम्म हेर्नुहोस्, पढ्नुहोस् र मनन गर्नुहोस्। परमेश्वर तपाईँसँग बोल्नुहुनेछ, पवित्र आत्माले तपाईँलाई भित्री हृदयबाट घचघचाउनु हुनेछ र भित्री हृदयबाट तपाईँलाई परमेश्वरले उठाउनुहुनेछ र परमेश्वरको वचन पढ्नलाई, रहस्य बुझ्नलाई, महिमा गर्नलाई तपाईँले परमेश्वरले एकदमै आशिष दिनुहुनेछ, एकदमै चलाउनुहुनेछ। मलाई विश्वास छ। यो कुरा म तपाईँहरूको राख्न चाहन्छु। र प्रियहरू, यो सानो वचन यहाँ राख्दै बिदाउन चाहन्छु। फेरि पनि परमेश्वरले समय दिनुभयो भने म तपाईँको सामु आउने नै छु र तपाईँसँग बिच यो वचनहरू, सानोतिनो वचनहरू बाँडचुँड गर्ने नै छु। परमेश्वरलाई धन्यवाद होस् र तपाईँलाई पनि धन्यवाद। फेरि पनि प्रभु येशूको नाममा सबैलाई जय मसीह। प्रभु येशू ख्रीष्टले तपाईँलाई आशिष दिनुभएको होस्। आमेन, आमेन, आमेन।